साईको घडी हातैमा लरीलाई ढाका टोपी ढल्को सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलाई जमरा र रातो टिकैमा।
होइन, ऊ बोल्छ, होइन होइन, मेरो म बोल्छु नि, मेरो सङ्गतले मलाई फसाइदिएको।
अस्मिताको सङ्गतले। होइन, जस्ट कस्तो भन्दा अब जति मिल्दै जान्छु म चाहिँ बोल्दै जान्छु, अनि नबोल्नु नमिलेसम्म चाहिँ अलिकति रिजर्भ टाइपले बसिरहेको हुन्छ। अनि
पाइसक्दाखेरि ओ उसले त गोल्डन माइक पायो, त्यो पनि ओभरअल नेपालभरिमा छानिँदाखेरि एउटा केटीले, एउटा फिमेलले गोल्डन माइक पायो भन्दाखेरि त हामी सबैजनालाई पनि ओहो वा खतरा गाउँछ होइन, उसले खतरै गाउँछ होइन। होइन, त्यो लोभ भन्ने कुरा चाहिँ कहिले पनि भएन मलाई होइन। उसले गोल्डन माइक पायो, मैले पाएन, त्यस्तो लोभ कहिले पनि भएन मलाई चाहिँ।
कहाँ कहाँ
दुख्छ प्रिय तिमीलाई के बताऊँ, काश म मोटाउन पाए हुन्थ्यो।
म चाहिँ जति खाए पनि मोटाउँदिनँ।
म पनि यही प्रे गर्छु कि म यसपालिको दशैँमा अलिक धेरै त होइन होइन, जस्ट एटलिस्ट 3-4 केजी, 4 केजीसम्म चाहिँ मोटाउन मन छ मलाई।
अलि है म त बढ्यो भने त्यो यो गाला मात्रै बढ्यो हुन्थ्यो, अरू केही नबढे पनि।
किनभने अब साथीहरूसँग अझ रमाइलो गर्न पाएको भए अझ स्पेसल हुन्थ्यो होइन।
यो दिन त फर्केर आउँदैन नि त हामी है, यसरी कहिले भेट हुन्छ कि हुन्न थाहै छैन। अब के अरे म चाहिँ उसलाई फर्स्ट मिनट केही ल्याइदिन्छु अनि मैले चाहिँ अब उसले झापाबाट मलाई
झापाबाट के ल्याइदिउ तिमीलाई? रमाइलो गर्नु होला, मिठो मिठो खानेकुरा खानु होला।
च्याङ्राको मासु खानु होला। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्न चाहन्छु।
अनि हामी दुईजनालाई धेरै माया गरिदिनु होला।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना विशेष अतिथिहरू हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। म सिधै उहाँहरूलाई चाहिँ उहाँहरू को हुनुहुन्छ, के हुनुहुन्छ भनेर केही भन्दिनँ, उहाँहरूको गीत सुन्छौँ एकैचोटि अनि मात्र म त्यसपछि कुरा गर्छु। So ready, 1 2 3 go.
कहाँ कहाँ ल। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय
तिमीलाई
तिमीलाई के बता।
बताउला भएन।
भइरहेछ, मैले आफ्नै गाइरहेको छु।
Okay, so हेरिसक्नु भएको छ तपाईँले, टिजर हेर्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। नेपाल आइडल सिजन 2 यति बेला एकदमै चर्चामा छ र नेपाल आइडल सिजन 2 का दुईजना, सिजन 2 का 2 लेडिज हुनुहुन्छ जो टप 9 मा हुनुहुन्छ, एकदम राज गरिराख्नु भएको छ। दुवैजनालाई एकदमै धेरै स्वागत छ, अस्मिता, निलिमा, दुवैजनालाई।
Thank you so much.
Thank you.
Okay, Nepal idol season 2 का दुई दमदार लेडीहरूको चाहिँ के भइरहेछ, नेपाल आइडल यात्रा कस्तो भइरहेछ?
रमाइलो,
रमाइलो भइरहेको छ अनि अब के भन्नु, रमाइलो पनि भइरहेछ एकदम।
कतिखेर टेन्सन कतिखेर रमाइलो।
कहिलेकाहीँ अब गीत गाउने टाइममा, अब आफ्नो पर्फर्मेन्सको टाइममा चाहिँ अलिकति स्ट्रेसफुल नै हुन्छ होइन। अब आफ्नो पर्फर्मेन्सहरू कसरी दिने भनेर त्यसरी तयारी गरेर हुन्छौँ अनि रमाइलो पनि हुन्छ साथसाथै। अझ त हामी दुईजना सँगै एउटै रुममा पनि छौँ है, कुरा त ए के के हुन्छ होला कहिलेकाहीँ त होइन।
हल्ला गरेर बस्छ
अब जस्तै अब हामीले गीत सिकिसके पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब 2-3 दिन टाइम हुन्छ नि त, अब अर्को पर्फर्मेन्स देखाउने, अर्को एपिसोड आउने, अनि 1-2 बजीसम्म कुरा गर्दै बस्छ, यसको कुराहरू सेयर गर्ने, त्यही नै हो।
बस्छ अनि बिहान
अब अरूहरूसँग अब आफ्नो गीतहरू सुनाउने, अरूहरूको गीत सुन्ने प्र्याक्टिस त हुन्छ सँगसँगै, अनि जस रमाइलो पनि भइरहेछ, बाहिर आउटिङ पनि गइरहेछौँ, जस यात्रा रमाइलै छ यहाँसम्म।
ओके, दुईजनाको पर्फर्मेन्स हेर्दा दुवैजनाको पर्फर्मेन्समा चाहिँ अब गीत गायकी त दुवैजनाको वाउ नै छ, अझ पर्फर्मेन्स वाइज त्यो पर्फर्मर पनि अझै पछिल्लो समय एकदम खतरनाक दुवैजना नाच्ने गाउने बनेर आइराख्नु भएको छैन, जुन चाहिँ हामीले एपिसोडहरूमा देख्न सक्छौँ। यो अब गाउनु त आफ्नो ठाउँमा छ, आफ्नो पर्फर्मेन्स बेस्ट दिनुपर्छ, बेस्ट गाउनुपर्छ। केटीहरूको त अर्को के समस्या हुन्छ भने अलिकति राम्रो देखिने, मेकअपको कुरा आउँछ, त्यसमा चाहिँ कतिको टेन्सन हुँदो रहेछ?
धेरै है।
अब हाम्रो त्यो ल्यासेसको मेकअप आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले नै हामीलाई सजावट गरिदिनुहुन्छ होइन, त्यसको त टेन्सन छैन।
त्यो क्यारी गर्न चाहिँ कतिको गाह्रो?
त्यो क्यारी गर्न फर्स्टमा चाहिँ हामीलाई अलिक गाह्रो नै भयो होइन। हामीलाई चाहिँ के लाग्थ्यो भने कहिले सिम्पल मेकअप हुन्थ्यो होइन, जस्ट त्यो मेकअप गर्दा जस्ट पुरै ब्राइडल मेकअपै गरिदिए जस्तो लाग्ने क्या आफूलाई त है।
हामीलाई चाहिँ जस्ट आफूलाई एकदम को जस्तो को जस्तो देखे जस्तो नि, अनि ऐनामा हेर्छ नि मेकअप गर्नुभन्दा अगाडि अर्कै हुन्छ नि, अनि पछि यहाँ बढी भयो यहाँ बढी भयो भन्दै बस्छ, मिलाउँदै बस्छ।
पहिला त एकअर्कालाई हेर्ने होइन, अन्त आफै मिलाउँदै बस्ने क्या हामीले। अनि पहिला फर्स्टमा त गाह्रो नै भयो, बट अहिले चाहिँ अब ह्याबिट बस्दै गयो, हेबिचुअल हुँदै गयो, जस्तो अब यस्तै नै रहेछ भनेर अब हामीले त्यसलाई एडप्ट गर्न खोजिरहेछौँ, एडप्ट गरिरहेछौँ।
त्यसले गर्दाखेरि चाहिँ अब सधैँ त मेकअप गर्ने पनि भएन, त्यो पुरा मेकअप गरेर त्यो पर्फर्मेन्स भएको बेला मात्र होला होइन, र भनौँ न पर्फर्म गर्नुपर्ने बेला नर्मल डेमा चाहिँ त्यसको इफेक्ट चाहिँ कतिको परिराख्दो रहेछ? मेकअप गर्न मन लाग्ने, मेकअप गर्नु चाहिँ कतिको हुन्छ अहिले चाहिँ नर्मल डेमा चाहिँ?
अब अहिले भर्खर एपिसोड पछिको कुरा गरौँ म।
नर्मलको बेलामा जस्ट होइन
हुन्छ।
अहिलेको एपिसोड सक्यो होइन, मैले आफ्नो मेकअप निकाल्न पनि सकेन, मेरो गाजल पनि निकाल्न सकेको छैन होइन। जस्ट अलिकति गाह्रै हुन्छ आफूलाई त्यो के भन्ने,
मेकअप कस्तो हुन्छ भने अब मेकअप गऱ्यो अब त्यो आफूलाई अब मेकअपमा भइराखेको हुँदा चाहिँ एक्कासी मेकअप नहुँदा चाहिँ कस्तो खल्लो देख्दो रहेछ क्या, कहाँ के जस्तो देख्ने।
तर खल्लो लाग्दैन। तर मलाई चाहिँ आफूलाई होइन मेकअप त्यति धेरै नगर्ने मान्छे हो होइन, म त्यति धेरै गर्दिनँ।
उसले चाहिँ गर्दैन, म चाहिँ गर्छु।
अनि यसो बाहिर जानु परेन भने हल्का त्यो गाजल साजल लगाउने, लिपस्टिकहरू लगाउने, अनि क्रिम लगाउने, सनस्क्रिन, त्यति सक्यो। अनि अब धेरै नगर्ने मान्छे नि त, अनि अहिले पनि म त्यति गर्दै गर्दिनँ क्या, मेकअपै गर्नै मन लाग्दैन होइन।
ऊ चाहिँ गाजल बिना नि हिँड्छ, म चाहिँ गाजल बिना, मैले मेकअप भन्दा पनि मेरो चाहिँ यो गाजल मात्रै लाउन आउने मलाई, मोइस्चराइजर लाउँछ अनि त्यसपछि गाजल लाउने, त्यहाँपछि पुग्यो हाम्रो मेकअप त्यति मात्र हुन्थ्यो। अब जस्ट
हल्कै स्किन केयरहरू चाहिँ गर्न मन लाग्छ, त्यो फेसवासहरू यताउति गऱ्यो होइन, तर धेरै चाहिँ त्यो हुन्छ नि फाउन्डेसन यताउति लगाएर चाहिँ नर्मल्ली चाहिँ त्यसरी गर्न मन लाग्दैन, जस्ट नर्मल्ली नै यत्तिकै बस्न मन लाग्छ।
त्यो चाहिँ एप्लाई चाहिँ
अनि अरू बेला त मेकअपको एपिसोडको डे त अब हामीले मेकअप गर्नु परि नै हाल्छ, अरू बेला चाहिँ त्यस्तो मेकअप गरेर बस्दैन।
ओके, सो दुईजनामा चाहिँ अझै निलिमा चाहिँ अलिकति बोल्न थाल्नु भएको हो?
ए थाल्नु भएको अरे
होइन ऊ बोल्छ होइन, होइन मेरो म बोल्छु नि, मेरो सङ्गले मलाई फसाइदिएको।
अस्मिताको सङ्गतले। होइन होइन, जस्ट कस्तो भन्दा अब जति मिल्दै जान्छु म चाहिँ बोल्दै जान्छु, अनि नबोल्नु नमिलेसम्म चाहिँ अलिकति रिजर्भ टाइपले बसिरहेको हुन्छ। अनि अब अहिले चाहिँ अब सबैले पनि भन्नुहुन्छ कि बोल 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 भन्दा ल ल त नि बोल्छु भनेर बोल्ने, अब तर स्टेजमा चाहिँ बोल्न सक्दिनँ।
पहिला पहिला हामी भेट हुँदाखेरि होइन, जस हामी पहिला नेपाल आइडलले बोलाउँदाखेरि त ऊ कहाँ थियो, म कहाँ थिएँ, म अर्कै साथीहरूसँग हुन्थेँ, ऊ अर्कै साथीहरूसँग हुन्थ्यो होइन। हामी जस्ट क्लोज हुन थालेको पनि जब हामी अलिक माथि माथि पुग्दै गयो, अनि जब हामी दुईजना मात्रै हुँदै गयो होइन, त्यसपछि चाहिँ अनि हामी अलिक धेरै क्लोज हुँदै गयौँ।
धेरै क्लोज
त्यो बेला चाहिँ के लाग्थ्यो?
अनि त्यस बेला चाहिँ होइन उसलाई मैले चिनेको थिइनँ, उसले मलाई चिनेको थिएन होइन, ऊ कस्तो
एउटै ठाउँमा बस्यो भने है, अब आरिपारि बस्ने बेलामा नि केही नथाहा भयो भने क्या हामी दुईजना।
अनि अब अहिले हामी त अब सँगै एउटै रुममेट पनि भयो हामी होइन, एकअर्कालाई धेरै बुझी पनि सक्यौँ। अनि उसको बानी पनि मलाई थाहा छ होइन,
के छ त बानी? अलिकति गरौँ न, एकअर्काको बानी खोतल्नु न।
उसलाई पनि मेरो बानीहरू थाहा भइसकेको छ अलमोस्ट होइन। हामी एकअर्कालाई अब आफ्नो कमी कमजोरी छ भने चाहिँ सजेस्ट गर्छौँ होइन, मैले पनि उसलाई सजेस्ट गरेर हुन्छु, उसले पनि मलाई कति कुरा सजेस्ट गरेर हुन्छ। जस हाम्रो बोन्डिङ राम्रो भइरहेछ, मलाई खुसी लाग्छ क्या यो कुरामा चाहिँ।
त्यो बेला चाहिँ के लाग्थ्यो अब उहाँको चाहिँ अब गोल्डन माइक पाएको एक प्रकारको चर्चा होइन, सो तपाईँ अब नर्मल अडिसन दिएर आउनुभएको थियो होइन, दुवैजना अडिसनमा चाहिँ अब त्यो एक प्रकारको अलिकति लोभ हुँदो रहेछ कि थिएन त्यो बेला चाहिँ? त्यति बेला
होइन, त्यो लोभ भन्ने कुरा चाहिँ कहिले पनि भएन मलाई होइन। उसले गोल्डन माइक पायो, मैले पाएन, त्यस्तो लोभ कहिले पनि भएन मलाई चाहिँ होइन।
सो उहाँलाई देख्दाखेरि चाहिँ कस्तो हुन्थ्यो गोल्डन माइक होल्डर भनेपछि एउटा?
ए किनभने उहाँलाई त मैले पर्सनली त चिनिसकेको थिएन नि त मैले।
उहाँलाई त नभन।
ए उहाँले वा वा भनेर ल मैले के अरे उसले चाहिँ होइन गोल्डन माइक पाइसक्दाखेरि ओ उसले त गोल्डन माइक पायो, त्यो पनि ओभरअल नेपालभरिमा छानिँदाखेरि एउटा केटीले, एउटा फिमेलले गोल्डन माइक पायो भन्दाखेरि त हामी सबैजनालाई पनि ओहो वा खतरा गाउँछ होइन, उसले खतरै गाउँछ होइन। होइन हामीलाई त्यस बेला धेरैजना थियो नि त, अनि अब एकदम धेरै अब टार्गेटमा पनि थियो, मतलब हुन्छ नि फोकसमा थियो भनौँ न। गोल्डन माइक भन्ने बित्तिकै सबैजनाको फोकस नै हुन्छ नि त, त्यो पनि फिमेलमा स्पेसल्ली होइन। अनि जस उसले गोल्डन माइक पाएको भन्ने चाहिँ थियो, थाहा थियो होइन, तर त्यस्तो खासै त्यो के भन्छ अब त्यो
के हो के
तपाईँले चाहिँ कतिको याद गर्नुभएको थियो त्यो बेलामा?
मलाई याद गरेको थियो।
मैले चाहिँ अब कस्तो नि
कहिलेदेखि याद गर्नुभयो होला?
गरेको थिएन है, गरेकै थिएन है। अनि कहिले त्यो है त्यो जब कस्तो भयो भने केटीहरू एक्कासी नम्बर केटीको नम्बर घट्यो, घटेपछि हामीलाई यतैपट्टि सबै गुरुहरूकै फ्ल्याटतिर सिफ्ट भएपछि चाहिँ ठ्याक्क कस्तो नि यो फ्ल्याट र यो फ्ल्याटमा उनीहरू यो फ्ल्याटमा बस्थ्यो, हामी यो फ्ल्याटमा। त्यहाँबाट चाहिँ अब अलिकति उता म धेरै बिरामी भइरहेको थियो, अनि उसले चाहिँ अब ऊ नर्सिङ भएको कारण, नर्स भएको कारणले गर्दा उसले चाहिँ जहिले पनि बिचरा उ गर्ने कि, अनि मलाई चाहिँ कस्तो फिल हुँदैन, आफ्नो जस्तो फिल हुन थालिसक्यो त्यहीँबाट। अनि एकदम राम्रो लाग्नु थाल्यो, अनि एकदम अनि त्यहाँबाट उसलाई चिन्दै गयो, अनि धेरै उसँग बोल्नु नि थाल्यो, टाइम स्पेन्डहरू, अनि उसले सम्झाउँथ्यो कुराहरू, अनि यस्तो होइन यस्तो हुनुपर्छ भन्दा भन्दा म चाहिँ अलि अब हुन त अब हाइटले अलि ठुलै भए पनि उमेरले सानो भएर पनि होला, उसले भनेको कुराहरू चाहिँ मलाई राम्रो लाग्थ्यो। अनि जस उसले सजेस्ट गरे चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि अब म बिरामी हुँदा ऊ नै मसँग धेरै साथमा हुन्थ्यो, अनि त्यही भएर चाहिँ धेरै।
सो त्यही भएर होला दुईजना लास्टसम्म पनि अहिलेसम्म पनि साथ साथमा भएको। ओके, सो यहाँ दुईजनाको दोस्ती एकदमै जमिरहेको छ, तपाईँले देखिसक्नु भएको छ, एकअर्काको तारिफमा उहाँहरू व्यस्त हुन्छ। सो दसैँ पनि आउँदैछ, दसैँको के छ अब माहौल चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यसपटक दसैँ?
मलाई चाहिँ कस्तो भयो भने यो पालिको दसैँ चाहिँ यहीँ मनाऊँ जस्तो लागिरहेको थियो। अब नयाँ साथी पायो, नयाँ अब सबै इन्भाइरोमेन्टहरू नयाँ भयो, अनि मलाई चाहिँ रमाइलो लागिरहेको थियो। अनि जस्ट अब यो टाइम त आउँदैन हामीसँग फर्केर, जस्ट यो टाइम अब फ्यामिलीसँग त हामी सधैँभरि नै हुन्छौँ। अब त्यो पनि मलाई चाहिँ दसैँ चाहिँ यहीँ बसे पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। तर हामी चाहिँ अब घर जाँदैछौँ, खुसी पनि छ घर जान पाउँदा पनि है।
अब के चाहिँ मिस गर्दै हुनुहुन्छ एक हप्ता, सायद एक हप्ता यहाँबाट तपाईँहरू जाँदै हुनुहुन्छ होइन?
उसले
सो दसैँमा के चाहिँ छ अब एकदम एकअर्कामा के मिस गर्दै गर्नुहुन्छ?
त्यही एकअर्काको कम्पनी हो मेन भनेको त होइन।
कम्पनी है।
अब किनभने हामी अब यहाँ आइसकेकै अब टप 9सम्म आइसक्दाखेरि त हामीमा कति धेरै बोन्डिङ भयो, कति धेरै अट्याचमेन्टहरू भइसकेको थियो। अब उसले भने जस्तै त्यही सँगै बसेर मनाउन पाएको भए झन् अझै स्पेसल हुन्थ्यो होइन। किनभने होइन फ्यामिलीलाई पनि मिस त गरिन्छ, झन् स्पेसली यो अब अहिले आउन लागि अहिलेको दसैँमा त झन् स्पेसली मिस त गरिहालिन्छ, तर उनीहरूसँग पनि होइन साथीहरूसँग अझ रमाइलो गर्न पाएको भए अझ स्पेसल हुन्थ्यो होइन।
यो दिन त फर्केर आउँदैन नि त हामी है, यसरी कहिले भेट हुन्छ कि हुन्न थाहै छैन। अब
सायद अब होला, अब म्युजिकल टुरमा जाँदाखेरि चाहिँ होला।
अनि हो यस्तै कुराहरू चाहिँ मिस हुन्छ होइन। तर अब फ्यामिलीसँग पनि अब यत्रो टाइमपछि भेट्न पाइरहेको छ, त्यो मुमेन्ट्सलाई पनि एकदम धेरै वेट गरिरहेछौँ हामीले। अनि अब जस्ट रमाइलो हुनेवाला छ। अब धेर त टाइम दिएको छैन हामीलाई नेपाल आइडलबाट होइन, तर जति टाइम दिएको छ त्यसलाई चाहिँ स्पेसल्ली दसैँ मनाउ
खाने अनि दौडेर आउने।
भनेपछि आउँदाखेरि दुवैजना हामीले अलिक मोटो मोटो देख्न पाउँछौँ होला।
खाने। कास कास म मोटाउन पाए हुन्थ्यो।
मैले जति खाए पनि मोटाउँदिनँ।
म पनि यही प्रे गर्छु कि म यसपालिको दसैँमा अलिक धेरै त होइन होइन, जस्ट एटलिस्ट 3-4 केजी 4 केजीसम्म चाहिँ मोटाउन मन छ मलाई।
अलि है म त बढ्यो भने थियो, यो गाला मात्रै बढ्यो हुन्थ्यो, अरू केही नबढे पनि।
किनभने अब अलिकति के अरे दुब्लाए दुब्लाए भनेर धेरै कम्प्लेन पनि आइसक्यो होइन, म आफैलाई पनि फिल भइसक्यो। तर अब यसपालिको दसैँमा चाहिँ मोटाउने विचार छ।
भनेपछि अलिक मोटाउने विचार छ। अघि गिफ्टको पनि कुरा भइरहेको थियो, कसले के गिफ्ट ल्याइदिने, के के कुरा मैले अघि सुनेको
ए
अब उता पोखरा भयो, उसको उता पोखरा भयो, मेरो उता झापा भयो होइन। अब
ऊ पनि पोखरा कहिले गएको छैन, म पनि झापा कहिले गएको छैन।
झापा कहिले गएको छैन। अनि अब पोखराको स्पेसल केही कुराहरू ल्याइदेऊ न भनेर हाम्रो कुरा पनि भइरहेको थियो।
उसलाई चाहिँ अब जस पोखरामा चाहिँ अब लेक साइडमा पस्मिनाको सलहरू एकदम धेरै पाउँछ, उसलाई चाहिँ एकदम मनपर्ने। अनि त्यहाँबाट म चाहिँ उसलाई पस्मिनाको केही ल्याइदिन्छु। अनि मैले चाहिँ अब उसले झापाबाट मलाई प्यार
अब झापाबाट के ल्याइदिउँ तिमीलाई? झापाको त्यो चियापत्ती हुन्छ हुन्छ, हामी यहाँ जहिले खान्छौँ नि त होइन।
चियापत्ती
ओके, टी ब्याग ल ल।
टिब्यागवाला।
एक्सर्साइजको कुरा भइसक्यो र अलिकति गीतको पनि कुरा गरौँ। अब गीत सुनौँ एकअर्काको। आज चाहिँ मैले अलिकति तपाईँलाई उहाँको एकदमै मन परेको पर्फर्मेन्स र तपाईँले उहाँको याद गरेको एकदम मन परेको पर्फर्मेन्स, त्यो गीत आज एकअर्काले गाउँदा कस्तो होला?
उसको गीत मैले,
उहाँले गाउनुभएको तपाईँलाई एकदमै उहाँले गाएको मन परेको
उसको गीतहरू त मलाई सबै नै मनपर्छ होइन। उसले जसरी गीत गाउँछ, जसरी उठाउँछ होइन, उसको त्यो एकदम राम्रो छ क्या होइन, टेक्निक्सहरू। तर अब एक्ज्याक्टली सबै नै मनपर्छ है। कुन गीत गाउँ त अब तिम्रो भन त मलाई मन होइन, अरूको गीत भन न।
मन ए हामीले चाहिँ के थियो भने एउटा डुएट गाउने भनेर सोचिरहेको थियो
ए
ल त्यही गाउँ, तिमीलाई थाहा छ।
होइन। ल
हुन्छ, तिमी हार्मोनाइज गर है त, अलिक राम्रो।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
Thank you.
Nepal आइडलको त्यो म त लाइभ हेरेर जस्तो फिल भइरहेको थियो।
हामी चाहिँ यो डुएट गर्नु।
हामीले पहिल्यैदेखि यो गाउने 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 भइरहेको थियौँ होइन। सायद यो चाहिँ हाम्रो अब पछि माथि माथि पुग्यो भने यो चाहिँ नेपाल आइडलको सोमा पनि देख्न सक्नुहुन्छ होला होइन। बट अहिले नै हामीले फ्ल्यास।
ओके, मैले तपाईँहरू एकअर्कालाई अब एकअर्काको केही चिज चाहिँ उहाँको तपाईँको उहाँबाट हुन्छ नि, एकअर्काको केही चिज तपाईँहरूले लिनु पऱ्यो भने भनौँ न त चोर्नु पऱ्यो भने चाहिँ के चोर्नुहुन्थ्यो?
म भनौँ, मलाई उसको चाहिँ त्यो गायकीबाटै भन्छु ल, उसको त्यो ओपेरा आवाज छ होइन, त्यो एकदम धेरै मनपर्छ। किनभने कुनै बेला चाहिँ हाई पुगेन, हाई नोटमा लागेन भने चाहिँ त्यो ओपेरा भोइसले चाहिँ उसलाई काम गरिरहेको हुन्छ नि, त्यो चाहिँ धेरै कम मान्छेमा हुन्छ होइन। सो मलाई चाहिँ त्यही आवाज उसको मनपर्छ होइन। सो बट चान्स पायो भने, बट त्यो चाहिँ इम्पोसिबल नै छ होइन।
चान्स पाइयो भने तपाईँको के छ?
म त अब चोर्नु पऱ्यो भने अब ओभियसली सिङ्गिङकै, हामी सिङ्गिङकै जाऊँ। अब उसले चाहिँ कस्तो भने म धेरै लो पार्टमा जानु सक्दिनँ त, उसले चाहिँ लोमा पनि एकदम मेलोडियस तरिकाले लगिरहेको हुन्छ। अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ कि उसको। अनि त्यो मेलोडियस एकदम अब थोरै केटीहरूले मेलोडियस, अनि उसको फेरि नेचुरल हाई पनि जान्छ, अनि त्यो पनि मेलोडियसमै जान्छ, अनि एकदम राम्रो लाग्छ मलाई। त्यही चोर्ने मैले।
अलिकति जसतिर पनि कस्तो सुनिएला,
साटौँ न। हो, नमिलेर।
त्यही साट्नै मिल्दैन र त, त्यही भएर त चोर्ने भनेको।
अलिकति जजतिर जाउँ न, के छ जजहरूको कमेन्ट्स, उहाँहरूको तपाईँलाई एकदमै याद भएको तिनजना जजमा चाहिँ एकदमै कमेन्ट्सहरू याद भएको चाहिँ के छ? एकदम उहाँहरूको भनौँ बिहेभ, रमाइलो
बिहेभियरमा
मलाई चाहिँ इन्दिरा म्यामले जतिखेर मेरो क्यारिकेचर गर्नुहुन्छ त्यो याद छ है।
बिहेभियरमा तपाईँहरूलाई याद।
अनि मोस्टली काली सरले हामीलाई भन्नुहुन्छ, अनि we are I am already your fan of your voice भन्नुहुन्छ, त्यो चाहिँ एकदम याद छ।
I'm fan
अनि अब न्यु सरले चाहिँ के भन्नुहुन्छ, नयाँ नयाँ भनिराख्नुहुन्छ तर एकदम सिरियस भन्नुहुन्छ।
भनिराख्नुहुन्छ।
न्यु सरले भन्ने बेला चाहिँ काँपिरहेको हुन्छ जहिले नि है, ल अब के भन्नुहुन्छ भनेर।
अनि त्यही हो, अब इन्दिरा म्याम उसले भने जस्तै न्यु सरले चाहिँ होइन, अब हामी दुईजनालाई नै भन्नुहुन्छ होइन, तिम्रो अब किनभने अब टोन त डिफ्रेन्ट छ नि त उसको मेरो, अब डिफ्रेन्ट टोन छ हाम्रो। अनि अब त अस्मिताको भोइसको टोनको म फ्यान हो भन्नुहुन्छ उसले। अब उहाँले जहिले के भन्नुहुन्छ, उसको लो नोटमा पनि हाई नोटमा पनि उत्तिकै छ यसरी भन्नुहुन्छ उहाँले होइन। त्यो चाहिँ दुई तिनवटा हुन्छ नि एपिसोड्सहरूमा, दुई तिनवटा त्यो गीतहरूमा पनि उहाँले त्यो कुराहरू रिपिट गर्नुभएको थियो।
रिपिट।
सो त्यो कुराहरू चाहिँ मलाई अहिलेसम्म पनि रिमाइन्ड छ। अनि त्यसपछि न्यु सरले चाहिँ, न्यु सरको पनि त्यही हो, कुराहरू चाहिँ डिफ्रेन्ट भइरहेको हुन्छ। तर स्पेसली मलाई के याद छ भने जब मैले त्यो छाएछ बसन्त गीत गाउँदाखेरि उहाँले चाहिँ कास त्यस बेला तिमीलाई भेटेको भए म तिमीलाई त्यो गीतको अपर्च्युनिटी दिन्थेँ छाएछ बसन्त भन्नुभएको थियो।
ए ए
सो त्यो मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट्स थियो, त्यो चाहिँ म कहिले पनि बिर्सिनँ।
अनि इन्दिरा म्यामकोमा भन्छ है, हामी दुईजना चाहिँ नेपाल आइडलकै केटीमा हुनुपर्ने दावेदार चाहिँ हामी दुईजना भन्नुभएको
ल पोटेन्सियल छ, we are really proud, I am really proud of you भन्नुहुन्छ क्या उहाँले। सो उहाँहरूले हामीलाई जस्ट फोकस्ड पनि गर्नुहुन्छ, जस्ट राम्रो भन्नुहुन्छ। सो हामी खुसी छौँ, इन्करेजमेन्टहरू दिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ, जस्ट हामी खुसी छौँ उहाँहरूको त्यो जजमेन्ट
जज चाहिँ जस्ट प्रोग्रामभित्र हुँदा मात्रै जज जस्तो गर्नुहुन्छ, अनि बाहिर आएपछि चाहिँ उहाँ एकदम फ्रेन्डली गर्नुहुन्छ, अनि सोध्नुहुन्छ के भयो, किन यस्तो भयो, यस्तो भयो थियो तिमीहरूको भन्नुहुन्छ, एकदम सम्झाउनुहुन्छ।
गर्नुहुन्न।
अब अलिकति यस्तो गर्नु यस्तो पनि एकदम धेरै मोटिभेसन त यति धेरै आउँछ हाम्रो जजेस भनेर, हामी त डराउनै नपर्ने टाइप।
अब अझ जसरी अब हामीले अहिले गीत अहिलेको एपिसोड सक्यो, अब नेक्स्ट एपिसोडमा तिमीले कुन गीत गाउन लागेका छौ होइन, अब यो गीत गाउन लागेको छ भन्दाखेरि अब यदि त्यो सुइटेबल छ कि छैन आफ्नो लागि, त्यो कुराहरू पनि उहाँले हामीलाई त्यो पनि भन्नुहुन्छ होइन, फिडब्याकहरू दिनुहुन्छ, सजेस्ट दिनुहुन्छ।
सजेस्ट गर्नुहुन्छ,
सो त्यसले पनि हामीलाई एकदम धेरै हेल्प गरिरहेको छ।
धेरै मोटिभेसन।
हजुर।
सो जजको पनि कुरा, तपाईँहरूको दसैँको पनि कुरा, सबै सायद समग्र कुरा जोडिएको छ। र अन्त्यमा चाहिँ अब यतिखेर तपाईँहरूलाई चाहिँ मैले के एउटा रिक्वेस्ट गरेँ भने एउटा सानो दसैँको कुनै गीत गाउँदै हामी बिदा माग्छौँ।
आज तिमीले मलाई चाहिँ आउँदैन, म त ऊ दसैँ आयो भनिदिन्छु है त।
त्यही आजको गीत गाइदिउँ न है, आउन।
है त, उसले आज पर्फर्म गरेको गीत गाउँछ, म त्यसलाई हल्का है कोरस मात्रै हाल्छु।
है, 1 2 3 4।
साईको घडी हातैमा लरीलाई ढाका टोपी ढल्को सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो।
Thank you.
Dashain आएको जस्तो फिल भयो अब चाहिँ, साँच्चीकै दसैँ आइ नै सक्यो भन्ने साँच्चै दसैँ पनि आइ नै सक्यो।
आइ नै सक्यो।
र अन्त्यमा चाहिँ अब के छ दर्शकको लागि, तपाईँहरूको फ्यानहरूको लागि दसैँको कसरी शुभकामना दिनुहुन्छ, कसरी भोट माग्नुहुन्छ अन्त्यमा चाहिँ पालैमा?
ल तिमी त्यो पहिला।
ओके, नमस्ते। अनि म चाहिँ सुरुमा चाहिँ के भन्न चाहन्छु भने अब आउँदै गरेको हाम्रो दैलेसम्म आइसकेको दसैँ, अब विजय दशमीको हार्दिक शुभकामना दिन चाहन्छु हजुरहरू सबैलाई। देश विदेशमा भएका हरेक दाजुभाइ दिदीबहिनी नेपालीजनहरू सबैलाई म चाहिँ मेरो तर्फबाट हार्दिक मङ्गलमय विजय दशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि हृदयबाट नै म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मेरो प्रस्तुतिहरू हेरेर रुचाइदिनु भएको छ, मलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै thank you भन्न चाहन्छु। अनि हजुरहरूको त्यति हो।
नमस्ते। देश विदेशमा हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनी सबै, बुवा आमा होइन, सबैजनालाई अहिलेको आइरहेको दसैँको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि अब हजुरहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, मेरो नेपाल आइडलको जर्नीमा साथ दिनुभएको छ, त्यसको लागि एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र अहिलेको दसैँ होइन एकदम रमाइलो गर्नुहोला। अब टाढा हुनुभएको आफ्नो फ्यामिलीहरूसँग चाहिँ सुख दुःख बाँड्नुहोला होइन, अनि अब रमाइलो गर्नुहोला, दुःखलाई बिर्सेर सुख साथ चाहिँ होइन, खुसी साथ चाहिँ दसैँ मनाउनु होला, रमाइलो गर्नुहोला, मिठो मिठो खानेकुरा खानुहोला
च्याङ्राको मासु खानु होला।
होइन, वर्ष काटमार नगर्नु होला होइन। We are त्यसको लागि त्यस चाहिँ I'm against छु होइन, किनभने पहिला त म पनि मासु खान्थेँ होइन, बट अहिले चाहिँ खानै मन लाग्दैन होइन। सो त्यसमा चाहिँ अलिक अगेन्स्ट नै छु क्या म होइन। सो भर्सक त्यो चाहिँ नगरिदिनु होला। अनि फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु।
ह्याप्पी दसैँ। अनि हामी दुईजनालाई धेरै माया गरिदिनु होला।
भोट गरिदिनु होला होइन।
हामीलाई।
मेरो कोड रहेको छ 02
मेरो कोड रहेको छ 007
होइन 07 भन न।
7।
तपाईँहरू दुवैजनालाई ह्याप्पी दसैँ वान्स अगेन। एकदमै सुखमय रहोस् तपाईँहरूको दसैँ जीवन पनि दसैँ पनि यसरी नै हाँसी खुसी बितोस् र एकदमै धेरै शुभकामना, बेस्ट विसेस। यो नेपाल आइडलको यात्रा अझै लामो समयसम्म टिकिरहोस् भन्न चाहे दुवैजनालाई।
हजुरको आशीर्वाद लागोस्, एकदम लागोस्।
Thank you. अनि
सिनेपट्टि टिभीलाई पनि एकदम धेरै धन्यवाद, हाम्रो यसरी इन्टरभ्यू दिनुभयो, हाम्रो आफ्नो कुराहरू दर्शकबिनमा चाहिँ आफ्नो कुराहरू सेयर गर्न पायौँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
इन्टरभ्यू अनि हेरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि, सेयर पनि।
लाइक कमेन्ट सब्सक्राइब अनि त्यो घन्टी पनि टिङ्ग बजाइदिनु होला।
सेयर।
हस्।
Thank you.